मेरो मिनी एयरक्राफ्ट प्यारामोटर एयरबोर्ड हो। अब एयरबोर्ड चाहिँ अब केही दिनमै परीक्षण हुँदैछ। प्यारामोटर र प्याराग्लाइडिङ चाहिँ अब व्यवसाय हिसाबले जाँदा र एयरबोर्ड चाहिँ व्यवसाय हिसाबले जाँदा केही फरक पर्दैन। त्यो चाहिँ मजाले मिनी एयरक्राफ्ट चाहिँ अब दिँदैन, किनकि मिनी एयरक्राफ्टको लागि चाहिँ राम्रै एकदम राम्रै मेटल चाहिन्छ, इन्जिन पनि राम्रै चाहिन्छ। किन गिरिरहनु भनेर मागेन। चाहिँ एयरबोर्ड भन्दा अब माथिपट्टि चाहिँ इन्जिन हुन्छ यसको, जुन हावाको प्रेसरले अगाडि बढ्ने हुन्छ। तिलक लामा दाइले पनि गर्नुभएको छ। अब उहाँले चाहिँ अब भन्नुभएको छ अब सहीसम्म त मेरो नाम पनि नदिनु, दिनु पर्दैन।
सम्पूर्ण दर्शकवृन्दहरूलाई स्मार्ट नेपालमा स्वागत गर्न चाहन्छु। म भास्कर। स्मार्ट नेपालमा स्मार्ट खबरको सिलसिला जारी छ। दर्शकवृन्दहरू, विज्ञानको प्रयोगले चन्द्रमा छुन सकिन्छ, आकाशमा उड्न सकिन्छ, पातालमा पौडिन सकिन्छ। यस्तै अब्बल उदाहरण दिनुभएको छ राप्ती नगरपालिका 2 चितवनका सराेज प्रजाले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
नमस्कार,
तपाईँले अहिलेसम्म गर्नुभएको प्रोजेक्टबारे भनिदिनु न, कतिवटा प्रोजेक्ट चाहिँ हातालिसक्नुभयो?
मेरो मिनी एयरक्राफ्ट प्यारामोटर एयरबोर्ड हो। अब एयरबोर्ड चाहिँ अब केही दिनमै परीक्षण हुँदैछ। अब
जस्तै यो पहिलो प्रोजेक्ट गरिराख्दा कहिलेदेखि सुरु गर्नुभएको थियो?
मैले पहिलो प्रोजेक्ट गर्दा चाहिँ 74 साल भदौदेखिबाट सुरु गरेँ। साउन भदौ।
त्योभन्दा अगाडि तपाईँको थोरै जीवनमा म जान चाहे, के गर्नुहुन्थ्यो त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि चाहिँ म अब मेकानिक हो। म मेकानिक गर्थेँ काठमाडौँमा, बालकुमारी अटो वर्कसप कालीमाटीमा गर्थेँ, गाडीहरू बनाउँथेँ, जापानिज गाडीहरू।
के यो तपाईँले जुन कार्य गरिरहनु भएको छ त्यसको श्रेय त्यसलाई नै जान्छ त? त्यहीबाट तपाईँले योसम्म गर्न सक्नुभएको त?
अब त्यस्तै भन्नु पर्ला, अब त्यो इन्जिनको बारेमा जाने, इन्जिनको बारेमा पुरै जानेर त्यसपछि अब कसरी कहाँबाट गर्ने त्यो जम्मै पछिबाट एकदम त्यो चाहिँ चासो लिने थिएँ। चासो हुने भएर चाहिँ अनि त्यसपछि अब गर्न सक्ने अवस्था पुगेपछि चाहिँ मैले अनि गर्न थालेँ।
जस्तै यो पहिलो प्रोजेक्ट कति समय लाग्यो तपाईँलाई?
पहिलो प्रोजेक्ट लाग्यो लगभग 6-7 महिना जति नै भन्नु पर्ला, 6-7 महिना लाग्यो। त्यसपछि मैले काम गरिनँ। इन्जिन नआएपछि मैले त्यसलाई रोकाइदिएँ त्यतिकै। अनि मसँग इन्जिन चाहिँ अब उपलब्धि भएन, इन्जिन नभएपछि मैले त्यसलाई रोकाइदिएँ। रोकाएर अनि त्यसपछि अब केही न केही त गरेर देखाउनु पऱ्यो, यति त भएन भने प्यारामोटर बनाएँ। प्यारामोटर बनाएर प्यारामोटरलाई सफल गरेँ। त्यसपछि फेरि अब घरमा बसिरहन एकदम किनकि अब एकदम घरमा बसिरहन एकदम झ्याउ लाग्छ, अब के गरौँ के गरौँ भइरहन्छ। अब बारी खुवाउनु भयो आफ्नो बारी छैन, त्यही भएर अनि अङ्कलहरूसँग अलिक सहयोग गरेर मागेर दाइहरूसँग सहयोग मागेर अनि एयरपोर्ट बनाउनु सुरु गरेको।
जस्तै तपाईँको पहिलो प्रोजेक्ट चाहिँ सफल भएन है?
त्यो सफल भएन भने त्यसलाई गरेन मैले, त्यसलाई इन्जिन नभएर चाहिँ गरेन। दोस्रो प्रोजेक्ट सफल भयो। अब यो तेस्रो छ, तेस्रो चाहिँ अब हुनै बाँकी छ। अब सुरुको चाहिँ अब मैले इन्जिनै छैन, त्यसलाई मैले 6 महिनामा त्यसलाई मैले विस्थापित रोकाइदिएँ। मैले इन्जिन नभएपछि मैले त्यसरी भनेको थिएँ, मलाई इन्जिन चाहियो, मसँग इन्जिन छैन, इन्जिन किन्ने पैसा छैन भन्दाखेरि अब कसैले के गरेन। त्यस कारणले चाहिँ इन्जिन चाहिँ अब आएपछि सुरु गर्छु यसलाई पनि। यसको सामान यही हो, यो एल्युमिनियम हो, केही फरक पर्दैन, पानीमा भिजेर। अब यो अलिअलि अलिअलि काम छ, इन्जिन जोडेपछि अलिअलि काम छ, हल्का ब्यालेन्सिङ मिलाउनु बाँकी छ, त्यसै मिलाएपछि त्यसलाई पनि परीक्षण गर्छ नि।
जस्तै दोस्रो प्रोजेक्ट सुरु गरे पछाडि सफलता हासिल गर्नुभयो, त्यस पछाडि तपाईँलाई कस्तो अनुभव भयो, के मनमा के लाग्यो सफलता आउँदाखेरि?
अब मैले जस अब भन्नु पर्ला, अब बाहिर त अब छ्यासछ्यास्ती नै छ, बाहिर त अब बनाउँछ सामानै, अब त्यता जति पनि पाइन्छ, नेपालको लागि अलिक नौलो कुरो नै हो। अब त्यसपछि अब मैले पनि गर्छु, मलाई कसैले विश्वास गर्छ अब भनेर अब मैले त्यसपछि गर्नु सुरु गरेँ।
जस्तै अब इन्जिनको कुरा आयो, इन्जिनको बारेमा तपाईँले आफ्नो कामको हिसाबले तपाईँले सिक्नुभयो, अरू पनि त यहाँको हुन्छ नि त, जस्तै बनाउने यसको फ्रेमहरू, त्यो चाहिँ कसरी तपाईँले आइडिया कहाँबाट मिल्यो त्यो?
अब आइडिया कहाँबाट मिल्यो भन्दा नि अब देखेर, कोहीले अब देखेर नि सिक्छन्, अब कसैले सिकेर गर्छन्। अब मैले चाहिँ अब सिकेको होइन, अब मैले चाहिँ देखेर नै हो, अब देखेर नै अब मैले चाहिँ अब देखेपछि चाहिँ अब एकदम जुन पहिला अब मैले गरिरहन्थेँ यस्तो काठको कामहरू पनि भन्नाले अब काठको कामहरू त्यस्तो घरमा फाटाफुटो अलिअलि आफैले के के बनाइरहन्थेँ काठको पनि। अब अनि अहिले अनि पहिला पनि अब अलिअलि ग्यारेजमै अब वेल्डिङ मेसिनहरू, ग्यास वेल्डिङहरू, वायरिङहरू, ड्राइभरहरू मैले जम्मै उहीँ गएर काठमाडौँ गएर सिकेको। अब उहीँ देखेर सिकेँ गरेँ। अनि त्यसपछि आएर अब मैले यति भएपछि म सक्छु गर्नलाई भनेर अब जुन मैले जुन हिसाबले काट्नुपर्ने, जुन हिसाबले जोड्नुपर्ने, जुन हिसाबले वेल्डिङ गर्नुपर्ने, त्यो सबै आफैले गरेर त्यसलाई अनि गरिदेखाएँ।
जस्तै देखेको भन्नुभयो यो aircraft, mini aircraft, mini airboat, त्यो चाहिँ तपाईँले के तस्बिरमा मात्रै देख्नुभएको कि आफ्नै आँखाले पनि देख्नुभएको छ?
आँखा अगाडि देखाएको छैन मैले। आँखा अगाडि अब मिनी एयरक्राफ्ट भन्नाले ठुलो प्लेन चाहिँ अब एकचोटि चढेको, साउदी जाँदाखेरि चढेको। साउदी गएर अब म त्यस्तो केही नहोला केही होला जस्तो लागेन। त्यही भएर 4-5 महिनामा म जेल 28 दिन जेल बसेर आएँ। अनि अब त्यतिखेर देखेको भने अब यस्तो हेलिकप्टर चाहिँ मैले अझ नजिक पनि देखेको छैन। अब हेलिकप्टर त अब देखेको छैन, प्यारामोटर पनि देखेको छैन। प्यारामोटर चाहिँ देखेको भरमा अब जे होस् लाइभ आँखाले देखाएको छैन, तस्बिरहरू चाहिँ देखाएको छु, त्यही देखेको अनुसारले मैले गरेको।
अहिलेसम्म जुन सफलता हासिल गरिरहनु भएको छ, के छ छरछिमेकीहरूले अथवा जसले भिडियो हेर्दै हुनुहुन्छ कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
अहिले त सरछिमेकीले एकदम चाहिँ सपोर्ट गर्नुहुन्छ, अब गर्छस् किन यसरी बसेको, अब गर्नुपर्छ केही न केही, यसरी गरिसकेपछि अब यसरी चुप लाग्नु हुँदैन भन्नुहुन्छ धेरै। अब अहिले दिनुहुन्छ प्रेरणाहरू यस्तो दिनुहुन्छ।
यति भनिराख्दाखेरि राज्यले चाहिँ तपाईँलाई के कस्तो सेवा सुविधाहरू केही प्रदान गरेको छ त?
अब अस्ति चाहिँ प्रमाणपत्र दिनुभयो नगद रु 1 लाखसहित। अब राज्यबाट त्यस्तो खासै केही भएको छैन। अब भएको भए अब एउटा मलाई ट्रस्टको जरुरत छ, ट्रस्ट हालेर चाहिँ अब त्यसभित्र मैले काम गर्ने एउटा बन्दोबस्त मिलाइदिएको भए मैले गर्ने थिएँ। अब त्यस्तो अब छैन, त्यस्तो पहिला त्यो भएन। अब जति हुनुपर्ने त्यो मैले सोचे जस्तो चाहिँ भएन। अब मैले चाहिँ अब यसै गरी अब देशलाई चिनाउन नसके नि मैले चितवन एउटा चितवन जिल्ला चाहिँ मैले चिनाउँथेँ। जे होस् अब मैले गरेर देखाउने थिएँ। त्यसरी अब म चुप लाग्ने थिएन। अब अरू जस्तो अब पैसा खानको लागि यताउति गरेको होइन। अब पैसा लागि खानको लागि भने मैले मेरो बुवाको पैसा अब किन अब त्यही खान्थेँ होला, त्यत्रो लगानी गरेर मैले देखाउनु त थिएन होला। अब मेरो खास मेरो प्यारामोटरलाई खर्च भएको भने जम्मा 90,000 हो। 90,000मा पनि प्यारासुटलाई अलिक महँगो पऱ्यो भएर हो। अब प्यारासुटलाई महँगो पऱ्यो भएर मेरो प्यारामोटर चाहिँ जम्मा 25 देखि 30 हजारमा बन्छ प्यारामोटर। इन्जिन चाहिँ अब बाइकको इन्जिन हालेर अब त्यति भएको प्यारासुटलाई अलिक महँगै छ। टेन्डम प्यारासुटलाई अब नयाँमा 8 लाख रुपियाँ लगाएको छ। मैले सेकेन्ड ह्यान्डमा त्यही पनि पोखरासँग चिनजान भएर अलिकति मिलाएर दिनुभयो, एकदम धेरै मिलाएर दिनुभयो। 60-70 हजारमा, 60 त्यस्तै 60-70 हजार खर्च भयो। तर प्यारासुटलाई 60,000 लियो, जहाँ पोखरा गएर आउनलाई 60-70 हजार खर्च भयो। अब खास 90,000 रुपियाँ चाहिँ मेरो प्यारामोटरलाई खर्च भएको। मेरो प्यारामोटरलाई मेरो मिनी एयरक्राफ्ट प्यारामोटर मेरो विभिन्न यसलाई किन्ने सामग्रीहरू जुटाउँदा र यसलाई बनाउने सामानहरू किन्दा ओर्दा चाहिँ मेरो 7 लाख रुपियाँ गएको हो। 7 लाख पनि कसरी गयो भने अब 90,000 रुपियाँ प्यारासुटलाई गयो र यसलाई बनाउने मिसिनहरू जुन सारा वेल्डिङदेखिबाट सारा मिसिन किन्दाखेरि चाहिँ अलिक महँगै पऱ्यो। अनि जुन यो एल्युमिनियमहरू चाहिँ जम्मै चाहिँ मल्टिप्लाई भन्ने वीरगन्जबाट ल्याएको हो। अब सामानहरू सबै किन्दाखेरि अब यताउति गरेर चाहिँ 7 लाख रुपियाँ भेटेको। अब त्यस्तो चाहिँ अब प्यारामोटर चाहिँ त्यति लागेन। मान्छेले भन्छ प्यारामोटर बनाउनलाई 7 लाख रुपियाँ लाग्यो भन्छ। प्यारामोटर बनाउनु 7 लाख रुपियाँ लागेन, प्यारामोटर बनाउनु 90,000 रुपियाँ लाग्यो लगानी। त्यही पनि प्यारासुट महँगो भएर हो, प्यारासुटले गरेर हो। अब प्यारासुट चाहिँ अलिकति मैले भनिहालेँ नि 70,000 भेट्यो खर्च सर्च गरेर, जम्मा 60,000 किनेको मैले, जानु आउनु 70,000 भेट्यो। त्यो जे होस् यसलाई चाहिँ अब त्यही हो। अब भन्नु पर्ला अब त्यति छ जति भएको। अब मेरो यो प्लेन चाहिँ अब मैले इन्जिन ल्याएको थिएँ, जुन इन्जिन, अब त्यो इन्जिन चाहिँ अब अहिले पनि त्यो इन्जिन सुद्धा गरेर चाहिँ हो। तिनवटा इन्जिन मैले काठमाडौँबाट ल्याएको, 45-50 हजारमा ल्याएको मैले काठमाडौँबाट। काठमाडौँबाट चाहिँ मैले 45,000मा चाहिँ इन्जिन ल्याएँ। कुन त्यो जुन 6.5 हर्स पावरको इन्जिन हो, त्यो इन्जिन चाहिँ अब मैले हाल्दाखेरि नहुने हुन्छ, तर इन्जिनलाई चाहिँ धेरै मिलाउनु एकदम चाहिँ धेरै सपोर्ट दिनुपर्ने भयो। तिनवटा इन्जिन हाल्दा चाहिँ एकदम ब्यालेन्स मिलाउनु पर्ने भयो। त्योभन्दा त बरु अङ्कलले भन्यो त्योभन्दा बरु एउटा ढिकै इन्जिन पाउँछ, ढिकै इन्जिन ल्याएर हाल्यो भने सजिलो हुन्छ भन्दाखेरि अनि हुन्छ, अब त्यही ढिका इन्जिन ल्याएर हाल्छु, त्यो इन्जिनलाई चाहिँ बेचिदिन्छु भनेर बसेको। त्यो इन्जिन चाहिँ अब ल्याएपछि म सुरु गर्छु। त्यो इन्जिन चाहिँ नहाल्ने, त्यो इन्जिन हाल्दा चाहिँ अलिकति चाहिँ काम पनि अलिक झन्झट छ, अलिक धेरै नै मिलाउनु पर्ने भएर चाहिँ त्यसलाई अब काट्छ, त्यसलाई अब बेचेर नयाँ इन्जिन अर्को इन्जिन ल्याउँछु। त्यो इन्जिन चाहिँ अलिक महँगो छ, बाहिरबाट मगाउनु पर्ने भनेको छ, अङ्कलले मगाइदिनुहुन्छ। त्यो इन्जिन सुरु भएपछि म बनाउनु सुरु गर्छु।
जस्तै यो 3वटा प्रोजेक्ट गरिरहनु भएको छ, यो अलिकति व्यावसायिक रूपमा गर्दा कस्तो होला तपाईँलाई? व्यावसायिक रूपमा गर्नुहुन त?
प्यारामोटर र प्याराग्लाइडिङ चाहिँ अब व्यवसायी हिसाबले जाँदा र एयरबोर्ड चाहिँ व्यवसायी हिसाबले जाँदा केही फरक पर्दैन त्यो चाहिँ मजाले, किनकि अब यदि प्यारामोटरमा पनि एउटा प्यारासुट लगाएको हुन्छ, अब केही गरी चाहिँ प्यारामोटरको इन्जिन चाहिँ केही गरी अब बिग्रिहाल्यो भने, बिचमा गएर इन्जिन अफ भइहाल्यो भने पनि त्यसलाई चाहिँ अब कन्ट्रोल गर्ने एकदम सुरक्षित ल्यान्डिङ गर्ने चाहिँ अब प्यारासुट हुन्छ। त्यस कारण चाहिँ प्यारासुटमा प्यारामोटरमा चाहिँ कुनै डर छैन, 100मा 99% डरै छैन भन्नु पर्ला। 1% चाहिँ अलिकति हो कि भन्ने मात्र, त्यही पनि इन्जिन अफ भयो भने अब त्यसमा डर छैन। अब प्याराग्लाइडिङमा पनि त्यति डर छैन, प्याराग्लाइडिङमा बरु अलिकति डर छ छैन भन्नु भने त्यसमा छातावाला हुन्छ, त्यसमा डर छ। प्यारामोटरमा डर छैन। एयरबोर्ड प्यारामोटर मिनी एयरक्राफ्ट चाहिँ अब दिँदैन, किनकि मिनी एयरक्राफ्टको लागि चाहिँ राम्रै एकदम राम्रै मेटल चाहिन्छ, इन्जिन पनि राम्रै चाहिन्छ, यो चाहिँ म भन्नु सक्दिनँ। प्यारामोटरको लागि चाहिँ केही डर छैन, प्यारामोटर र एयरबोर्डको र के अरे प्याराग्लाइडिङको लागि चाहिँ केही डर छैन।
जस्तै चेपाङ जात भइरहँदाखेरि राज्यले दिने जुन छ नि सामाजिक सुरक्षा भत्ता, त्यो तपाईँले पाउँदै हुनुहुन्छ त?
छैन।
त्यो त पाउनु पर्ने होइन, राज्यले दिन्छ त चेपाङ जातलाई होइन कि तपाईँलाई थाहा छैन कि?
थाहा भएन, यहाँ त दिँदैन क्यारे, अब छैन, अब घर आएको भन्छन्, अब चेपाङलाई घर आयो अरे भन्छन्, अब अरू अरू घर हुनेलाई जग्गा हुनेलाई नम्बरे नम्बरे जग्गा हुनेलाई घर आएको छ, अब हामीलाई चाहिँ दिएन। यो पनि पहिला ऋणै गरेर बनाएको घर हो, अब अलि बेला ऋण सकेर भ्यायो, अब छैन त्यस्तो आएको छैन।
जस्तै अब तपाईँलाई सम्बन्धित ठाउँमा खोज्न नगएर नदिएको हो कि अब अथवा खोज्दा पनि नपाउनु भएको हो तपाईँ?
होइन, मम्मी पनि जानुभयो, मम्मी घर आउँदै हुनुहुन्छ अरे भने घर पनि जानुभएको हो, तर दिएन। दिएन भन्नु बेला अब कमाउनी छ अरे बुवा, अब कमाउनी छ अरे भन्छन्। अब कमाउनु त अब कमाउनु नभए भने त बाँच्न सक्दै छैन, जसो पनि कमाउनु त एकजना त भइहाल्छ, कमाउनु छ अरे यताउति भन्छ। त्यही भएर अनि हामीले पनि अब किन गिरिरहनु भनेर मागेन। अब गएको फर्म पनि भरेको अब आएन। अब हामीलाई नदिने ठुलोबाउलाई, ठुलोबाउको घर छैन, ठुलोबाउलाई दिन्न त भन्दाखेरि ठुलोबाउलाई पनि दिएन। अब खै जे होस् अरूलाई भन्दा हामीलाई अलिकति छुट्याउँछन् यताको मान्छेहरूले पनि, अब किन छुट्यायो त्यो चाहिँ थाहा बुझ्न सक्दिनँ। अब त्यो चाहिँ अब अहिले चाहिँ बरु अलिकति मम्मीले कराइदिनु भयो, अब हामीलाई चाहिँ जति नै आउँदैन, हामीलाई चाहिँ जेमा पनि छुट्याउने यताउति भन्दाखेरि चाहिँ अनि गोबर ग्यासमा चाहिँ त्यसपछि चाहिँ धेरैले राखेन सर गोबर ग्यास, अनि हामीले चाहिँ राखेको त्यो पनि, त्यही पनि धेरैले नराखेर छनौट भएर आयो भएर होला भन्छु म चाहिँ। त्यस्तो चाहिँ अब घर चाहिँ परेन, धेरैलाई पऱ्यो घर, यो ठाउँमै धेरैलाई पऱ्यो, तर हामीलाई परेन। अब नम्बरी जग्गा हुनेहरूलाई कति कति पऱ्यो, नम्बरी जग्गा त्यत्रो बिघौँ बिघा हुनेलाई घर पऱ्यो, हाम्रो त अब यो बस्ने गरी हामीलाई चाहिँ परेन। अब तर केही छैन यसमा, अब परेन भनेर त्यस्तो अब निराशै हुँदैन। अब त्यही पनि अब एउटा जातको हिसाबले चाहिँ अब जुन सरकारले दिएको हिसाबले चाहिँ अब छुटाउनु नपर्ने थियो, तर छुट्यायो ठिकै छ, केही छैन।
जे होस् आफ्नो बलबुद्धिले मजाले कमाएर खान सकिहाल्नुहुन्छ, राज्यसँग केही दुश्मन छैन, यद्यपि पाउनु चाहिँ भएको छैन है।
हजुर, अब यस्तो कि अब कुनै यता मिटिङ चेपाङ सङ्घको मिटिङहरू भयो भने के गरी अब यता हुन्छ नि चेपाङ सङ्घको मिटिङ केही भेला भयो भने हामीलाई खबर आउँदैन, अब पछि अनि आएन भन्छ। अब मैले त्यत्रो त्यत्रो प्यारामोटर उडाएर देखाएँ, अब विभिन्न अब हुन्छ नि जुन अलिकति अब गिराएर चाहिँ म भन्दिनँ, तर बाहुन जातिहरू हुन्छ नि, बाहुन जातिहरूले अब मलाई चाहिँ सम्मान कार्यक्रम गर्नुभयो, सम्मान दिनुभयो, धेरैले चाहिँ मलाई अब प्रशंसा दिनुभयो। तर यो चेपाङ जाति जुन हाम्रो आफ्नो जातिले चाहिँ तर मलाई त्यस्तो एउटा मिटिङमा पनि क्या, मिटिङमा पनि बोलाएन। एउटा मिटिङमा हुन्छ नि एउटा जुन अस्ति यहाँनिर त्यत्रो कार्यक्रम थियो जुन कुन मिटिङ पनि अब जुन एउटा सदस्यहरू छानी हुन्छ नि जुन त्यस्तो मिटिङ भएको रहेछ चेपाङको चाहिँ, त्यसमा पनि खबर आएन। मम्मी रिसाउनु भएको थियो, म जान्न, हामीलाई खबर नगर्ने जान्न। त्यही मिटिङ बसेपछि चाहिँ अनि कल आएको थियो, किन आएन भनिरहेको थियो। अब कसैले खबर दिएको छैन, थाहा छैन त कसरी आउँछ। अब घर यस्तो एक्लो ठाउँमा छ, अब चेपाङ बस्तीमा छैन, अब एउटा हुन्छ नि अब फोन गरेर मात्र भन्ने नि हुन्थ्यो। अब त्यही अनि मम्मी रिसाउनु भएको थियो, अब हामीलाई चाहिँ खबर नआउने, जुन मिटिङ सकिन थालेपछि हामीलाई मिटिङ खबर आउने भन्नुभएको थियो नि, मैले जानु जानु अब जानु अब त्यो अब बिर्सियो होला यता भने पठाएको थिएँ, तर त्यस्तो चाहिँ आउँदैन हामीलाई चाहिँ।
जस्तै तपाईँको घर चाहिँ यहाँ चेपाङ जातिभन्दा छुट्टै भन्नुभयो, यहाँ चाहिँ कसरी तपाईँहरू आउनुभयो?
अब हजुरबा अब यहीँ बस्नुभएको थियो, अब अन्त छन् त अब छेपाङतिर छ जग्गाहरू चाहिँ छन् त छ, अब त्यता छेपाङ अब त डाँडातिर अब त्यहाँ बसेर के हुने हो, त्यहाँ छैन त्यस्तो केही पनि छैन, उपलब्धि हुने सामान केही पनि छैन, त्यस कारणले यहीँ बसेको यति नै हो, त्यही भएर यहाँ बस्नु परेको हो। जति चाहिँ अब हुन्छ नि जुन अरू जातिहरूलाई चाहिँ अब खबर आउँछ, अब आज यो भेला चाहिँ आज मिटिङ छ, यो ठाउँमा यसरी मिटिङ छ, आज यो छ भनेर खबर आउँछ, तर हामीलाई आउँदैन। अब त्यत्रो अब जुन हुन्छ नि अब मैले भनिहालेँ अघि पनि, अब बाहुन जातिहरू हुन्छ नि, अरू जातिहरू बाहुन जातिहरूले कति अब चाहिँ उस गरे, अब मलाई सम्मान गरे, कतिले अब बोलाएर मलाई सम्मान गरे, अबिर जात्रा लगाए। तर मेरो चेपाङ जातिले चाहिँ अब जुन एउटा कार्यक्रममा पनि के, अब जुन कार्यक्रममा त अब नभए नि अब भनिदिने हो नि, अब जुन हाम्रो जातिकोले चाहिँ एकजना चाहिँ यसरी प्रगति गरेर देखाएँ भने पनि अब मलाई त अब त्यति भने पनि मलाई त पुग्छ नि। अब जुन अब कसले उडायो कसले उडायो कि उनीहरूको लागि त अब त्यस्तो कति अब त्यस्तो के भने भन्ने अब नभने कोही नगरी हुन्छ। अब गरेन भनेर पनि भन्छ, अब गऱ्यो भने अनि त्यो भन्दा पनि भन्दैन।
जस्तै बितेको दिन र अहिलेको दिनलाई तुलना गर्दाखेरि तपाईँले के फरक पाउनुहुन्छ?
अब अहिले चाहिँ अब अलिकति सपोर्ट छ मान्छेहरूबाट, अब सबै सपोर्ट गर्छ अहिले चाहिँ, पहिला जस्तो छैन।
आफ्नै जिन्दगीलाई चाहिँ कतिको माथि आउनुभयो, तपाईँको जीवन कतिको माथि उचालियो होला?
अब खै त खै त्यस्तो त थाहा भएन, उचाल्नु चाहिँ अलिक उचालेको छ, अब नचिनेको मान्छे चिनेको छ, दुनियाँ ठुल्ठुला मान्छेहरूले चिनेको छ, चिन्नुभएको छ, अब मैले पनि चिनेँ। अब त्यस्तो चाहिँ अब अलिकति लाग्छ, अलिकति चाहिँ फरक लाग्छ। अब मलाई चाहिँ अब सबले चिनेको छ नेपालमा, किनभने 80%ले चिन्छ।
जस्तै यो तपाईँले जुन विभिन्न प्रोजेक्ट गरिरहनु भएको छ, यसबाट तपाईँलाई आम्दानी त केही छैन है, आम्दानी भएको छैन।
छैन नि आम्दानी नि देखाउनको लागि यो अब यो हुन्छ, बिस्तारै गर्छु, अब हुन्छ कि भन्ने आशा छ।
राज्यबाट कतिको आशा राख्नुभएको छ तपाईँले?
अब राज्यबाट खोइ अब म त आशा चाहिँ राखेको छैन, अब किनकि अब त्यो उडाएको बेला यति उडाएको यति दिन भइसक्यो, मैले यति गएर काम गरेको यति दिन यति महिना भइसक्यो, अहिलेसम्म केही आएको छैन भने म आशा चाहिँ राख्दिनँ।
ठिकै छ सरोजजी, तपाईँले दुईवटा प्रोजेक्टको डेमोन्स्ट्रेसन गराइसक्नुभयो। अब हामी तेस्रो प्रोजेक्टतर्फ जान्छौँ है त।
हस् त, धन्यवाद।
दर्शकबिनहरू, अब हामी सरोजजीको तेस्रो प्रोजेक्टतर्फ जाँदैछौँ। सरोजजी, अब तेस्रो प्रोजेक्टको बारेमा केही भनिदिनुहोस् न,
हजुर, यो चाहिँ अब यो चाहिँ तेस्रोमा चाहिँ अब एयरबोर्ड हो। एयरबोर्ड अब
यो कसरी सञ्चालन हुन्छ, के कस्तो छ, सबै भनिदिनुहोस् न।
यो चाहिँ एयरबोर्ड भन्दा अब माथिपट्टि चाहिँ इन्जिन हुन्छ यसको, जुन हावाको प्रेसरले अगाडि बढ्ने हुन्छ। अब अरू चाहिँ मोटर बोट हुन्छ जुन पानीमै फिट भएको हुन्छ, पानी मुनि नै हुन्छ। यो चाहिँ हाम्रो माथि नै हुन्छ। त्यस कारणले चाहिँ यसमा चाहिँ अब हाम्रो जुन पोखरीमा हुन्छ नि, जुन अब विभिन्न तालहरूमा चाहिँ लगेर हाल्दाखेरि कुनै माछाहरूलाई, कुनै जीवजन्तुहरूलाई चाहिँ अब असर गर्दैन यसले चाहिँ। अब कुनै ढुङ्गामा अब हुन्छ नि, जस पानी कममा पनि चलाउन सकिन्छ यो चाहिँ। अब एयरबोर्ड भनेको चाहिँ अब यस अरू बोर्डभन्दा अलिक भिन्नै छ, नेपालमा छैन अहिले यस्तो चाहिँ, त्यो भएर।
यसको इन्जिन कसरी तपाईँले कहाँबाट ल्याउनु भयो, के गर्दै हुनुहुन्छ इन्जिनको बारेमा?
अब इन्जिन चाहिँ अब यो इन्जिन चाहिँ मैले प्यारामोटरको काटेर हालेको। अब इन्जिनको अलिकति अभाव पऱ्यो, त्यस कारणले चाहिँ प्यारामोटर काटेर यसमा चाहिँ अब प्यारामोटर त्यति बसिरहेको छ, त्यति बस्ने भन्दा अब त्यसको अब होइन, त्यस कारणले चाहिँ अब झिकेर यसमा फिट गरिदिएको।
ठ्याक्कै भन्नुपर्दा यो इन्जिनको अभाव हो कि आर्थिक अभाव चाहिँ हो त?
इन्जिनको त अभाव कहाँ हुन्छ र, अब आर्थिकै भन्नु पर्ला। इन्जिन त अब पाइहाल्छ होइन, इन्जिन त अब नपाउने होइन, पाइहाल्छ, अब आर्थिक भन्नु पर्ला। अब यो पनि अब यो बोर्ड पनि अब मैले पोखराको अङ्कल र तिलक लामा दाइले चाहिँ सहयोग गरेर चाहिँ मैले यो बनाउनु सुरु गरेको।
जस्तै यो तपाईँले सम्भवतः नेपालमा पहिलोचोटि गुडाउन आँट्नु भएको हो।
हजुर, नेपालमा चाहिँ अब अहिले छैन यस्ता बोर्ड। बोर्ड त नभए भने छ, टन्नै छ, धेरै नै छ, डुङ्गाहरू जहाजहरू छ। तर यो चाहिँ हावाको प्रेसरले चढ्ने हो कि जुन हावा चाहिँ पछाडि फालेर यो अगाडि बढ्ने हो। यो चाहिँ अब कुनै बल्छीहरू हुन्छ नि, खोलामा बल्छीहरू खेल्दा विभिन्न अब जेल झालहरू झारहरू हुन्छ, त्यसमा अल्झिला अब तलपट्टि ढुङ्गामा ठोकेर चाहिँ अब ब्लेडहरू जुन इन्जिन ठोकेर भाँचिला टुट्ला भन्ने चाहिँ यसमा छैन। यसको इन्जिन चाहिँ माथिपट्टि नै हुन्छ। त्यस कारणले चाहिँ अब पोखरीमा लगेर हाल्दाखेरि पनि कुनै माछालाई असर गर्दैन यसले चाहिँ।
जस्तै यसमा दुर्घटना हुने सम्भावना के कतिको हुन्छ त?
अब ठुल्ठुलो अब छालहरूमा लगेर हाल्दा त पल्टिहाल्छ। सानसानो अब जुन व्यवसायीहरूलाई मनोरञ्जनको लागि चाहिँ मजाले एकदम अब मिल्छ भन्नु पर्ला।
जस्तै अहिले सामान्य बाढी नआएको अवस्थामा माथिबाट बग्ने पानीमा त बगि नै हाल्यो, जता बग्दैछ त्यसको विपरीत दिशातर्फ पनि मजाले कुद्छ त यो?
सक्छ। अब जुन डाइरेक्सन के अरे डाइरेक्सनमा कुदिरहेको चाहिँ यसलाई अपोजिट अब हुन्छ नि, जुन यसलाई चाहिँ अब पानी माथितिर तलतिर बगिरहेको छ भने अब यो तलतिर यसरी गइहाल्छ। अब यसलाई माथितिर ल्याउनु पऱ्यो भने सकिन्छ मजाले।
जस्तै अब बनाउँदाखेरि तपाईँले कति क्षमताको गर्नुभएको छ, कति क्षमता होला यसको?
क्षमता चाहिँ मैले यो क्षमता त अब 8-9 जना नै धाम्छ, तर म 6 जनाभन्दा बढी राख्दिनँ यसमा चाहिँ।
तपाईँले यसलाई कहिले परीक्षण गर्नुहुन्छ?
पर्सि अब 5-6 दिनपछि गर्छु म। अब यो चाहिँ अलिकति बिरामी पनि भयो हात काटेर, त्यस कारणले मैले काम गरेन, 10-15 दिन भयो। मैले 22 गते निकाल्छु भनेको थिएँ, त्यही दिन हात काटेर चाहिँ मैले काम गर्न सकिनँ। त्यस कारण चाहिँ अब 5-6 दिनपछि हुन्छ। यसको करिब करिब सिधिसकेको छ। यसको इन्जिन पनि फिट गरेर मैले निकालेको हो। यसमा इन्जिन चाहिँ फिट गरेर जोइन गरेर निकालेर बाहिर राखेको छु। अब हुन्छ, चाँडोभन्दा चाँडै हुन्छ। अब
परीक्षण पश्चात तपाईँको सम्भवतः सफल नै हुन्छ, यसमा केही फल्ट आउने चान्स नहोला नि है?
छैन, अब उनी होइन, यो गुण पानीमा गुड्ने हो। अब पानीमा त अब एउटा ड्रम काटेर त्यो भित्र बस्दा त अब यसै तैरिन्छ, यसै अब गोल्छ। यो त अब त्यति गाह्रो छैन। जो यसलाई पानीबाट जोगाउने र पानीभित्र नछिर्ने मात्र बनाउनु पऱ्यो यसलाई। त्यस्तो त छैन होला भन्छु म चाहिँ।
परीक्षण पश्चात कता यो के गर्नुहुन्छ तपाईँले बोट?
यसलाई म अब मिनबहादुर, अहिले नाम सम्झिने, मिनबहादुर अङ्कलले चाहिँ यो लानुहुन्छ। यो बोटलाई चाहिँ म दिएर पठाइन्छु मिनबहादुर। उहाँले सहयोग गर्नुभएको, उहाँलाई नै दिएर पठाइन्छु।
उहाँले चाहिँ अब व्यावसायिक रूपमा चलाउनुहुन्छ त?
उहाँले अब व्यवसाय हिसाबमा या खै के गर्छन् अब थाहा भएन, तर उहाँले चाहिँ नारायण के अरे पोखराको तालमा चाहिँ लगेर म चलाउँछु भन्नुभएको छ। उसको व्यवसाय हिसाबले नै उसलाई प्राइभेट जस्तै अब घुम्न ओर्न पऱ्यो भने आफ्नै बोटमा घुम्ने होला नि त, अब त्यस्तै भन्नु पर्ला।
जस्तै मिनबहादुरज्यूलाई तपाईँले हस्तान्तरण गर्ने भन्नुभयो, उहाँबाट के कस्तो सहयोग छ तपाईँलाई?
उहाँले चाहिँ अब यो जुन हुन्छ नि अब त अब तिलक लामा दाइले पनि गर्नुभएको छ। अब उहाँले चाहिँ अब भन्नुभएको छ अब सही त मेरो नाम पनि नदिनु, दिनु पर्दैन भन्नुभएको थियो। त्यही पनि मैले अब उहाँले सहयोग गर्नुभएको भएर मैले लिनैपर्छ त्यो, उहाँले नलिनु भने नि अब सहयोग गरेको नाम मान्छेको नाम लिनुपर्छ। मिनबहादुर अङ्कललाई चाहिँ अब किनभने अब उसलाई बोट चाहियो उहाँलाई पनि अर्को बनाइदिनु भनेको छ। अब यही बोट लानु भन्थेँ मैले, यही बोट म यो बनाइसकेको छु, यसलाई परीक्षण गराएर देखाएर म हजुरलाई दिन्छु भनेको छ। अब मलाई राखेर केही काम त हुँदैन, न बस्ने ठाउँ त छैन, अब कहाँबाट अब लगेर।
जस्तै उहाँसँग सम्बन्ध चाहिँ कहिलेदेखि, यो बोट बनाउनु अघिदेखि नै हो कि बोट बनाए पश्चात अथवा कसरी चिनजान भयो उहाँसँग?
मिनबहादुर अङ्कल ज्यूलाई चाहिँ मैले प्यारामोटर उडाएपछि चाहिँ मेरो नम्बर छोडेको थिएँ युट्युबमा, उहाँले चाहिँ युट्युबबाट टिपेर चाहिँ कल गर्नुभएको मलाई।
ठिकै छ, हामी अन्तर्वार्ताको अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा दर्शकबिनहरूलाई, यो तमाम दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब मेरो भिडियो हेरेर मन पराइदिनु हुनु अनुरोध गर्दछु। अब नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रै गरिदिनु होला। अहिले जति पनि भिडियो हेरिरहनु भएको छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब मन पऱ्यो भने अब सेयर पनि गरिदिनु होला, यही भन्न चाहन्छु देश विदेश रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
तपाईँलाई पनि भावी दिनहरूमा यस्तै सफलताहरू मिल्दै जाओस्। तपाईँले स्मार्ट नेपाललाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.